Guys, good morning, welcome back to my channel. आज हामी आएको छौँ स्कुल फ्रेन्डको बिहेमा। म चाहिँ सुजनसँग आएको। यतापट्टि हाम्रो स्कुल फ्रेन्ड सुजन। कति वर्षपछि भेट्थ्यौँ। म भित्र के के हुन्छ देखाउँछु है त। खुसबुलाई चाहिँ हामी कुर्छौँ, बिन्दु आउँदिनँ भनेपछि त। अब हामी जाँदैछौँ नि, यो हिजो बिहेको फोटो जस्तो छ होइन। यहाँ चाहिँ सुजन। यसो गरौँ न, एकछिन कुरौँ के, खुसबुलाई कुरौँ। उतापट्टि छ उनीहरूको। उतापट्टि कस्तो राम्रो ठाउँ रहेछ रहन चाहिँ। अनि गाइज, हामीले चाहिँ भेटिसक्यौँ होइन। यता छन् दुला दुलै, एकदम खुसी लाग्यो स्कुलको साथी भेटेर। अनि यता चाहिँ आन्टी, यता हुनुहुन्छ दुलाको मम्मी, अनि पछाडि साथीभाइहरू। हामी चाहिँ खुसबुलाई वेट गरिरहेको छौँ। अब सुजनले चाहिँ टिका लगाइदिन्छ अरे, अब म टिका लगाइदिन्छु है त। अब हाम्रो फ्रेन्ड सुजनले आफ्नो फ्रेन्ड सुनिललाई टिका लगाउँदैछ। यतापट्टि क्यामराम्यान पनि फुल अन फर्म। रमाइलै छ। कति धेरै आशीर्वाद दियो कि क्या हो, कति टाइम उसलाई चाहिँ धेरै आशीर्वाद दियो है। ल, टिका सक्यो है।
त्यसपछि चाहिँ सुजनले र मैले बेहुला बेहुलीसँग एउटा सेल्फी खिचिहाल्यौँ।
And finally our VIP guest, our school friend, another friend, Khushbu is here. Welcome, Khushbu. कस्तो लागिरहेको? उयो चाहिँ खुसबुको कान्छो छोरा हो।
एकदम राम्रो लागिरहेछ, धेरै पछि साथीहरूलाई भेटेर।
है।
स्पेसली सुजनलाई।
रमाइलो छ। अब हामी चाहिँ अब फेरि अघि ती म र सुजन मात्र हुँदाखेरि भेटेको थियौँ, अब फेरि खुसबु हुँदाखेरि फेरि जान्छौँ। सुजन यहीँ बस्ने कि जाने? उता जाँदा नि फेरि एउटा ग्रुप फोटो खिचौँ न तिनजनाको गएर। अब फोटो चाहिँ खिच्नुपर्छ, अलिअलि खाली हुन्छ। खुसबु पनि थाकेको छ।
यहाँदेखि यहाँसम्म आउँदा त
गर्मी छ, लास्टै घाम छ नि त। ल, म के के हुन्छ अझ देखाउँछु है। And guys, now Khushbu is ready with her son. अब चाहिँ उसले लगाइदिन्छ। खदा, खदा भन्छ कि खाता भन्ने हो खास गरी? अम्मो नि त हाम्रो क्युट पुन्टु। Our baby is too cute to handle. अनि यतापट्टि चाहिँ स्टिल टिका लगाउने कार्यक्रम अझ अझ अनगोइङ छ। कति राम्रो राम्रो कुमारीको पिक्चर रहेछ। यता पासाङ लामु शेर्पा, अनि यता रहेको छ भेन्यू। सबजना खाना खाँदै हुनुहुन्छ। दाइ चाहिँ मस्त खानामा चाहिँ लाइन छ। खुसबुलाई हतार भइसक्यो खानालाई, कतिखेर यहाँ लगाइदिने। अनि ऊ सुजन चाहिँ पुरा यस हावा खाँदै बसिरहेछ। अँ, ठिक ठिक। ल, अब स्कुल फ्रेन्ड्स मिट। नाम भनौँ, नाम। चिना चिना जस्तो लाग्छ रे ला। ल, स्कुलको साथी गेट टुगेदर टाइपको जस्तो भएको छ आज। अब खुसबुको छोराले मान्दै मानेन क्या। अनि के आशीर्वाद दियो रे खुसबुले? ए, अब उसले लगाइदिन्छ ल। गाह्रो छ उसलाई, छोरा बोकी बोकी लगाइदिनुपर्छ। ल, बधाई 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 हो, बधाई हो। ल ल ल।
र यो चाहिँ रहेको छ हाम्रो ग्रुप फोटो। अब हामी खानातिर लाग्छौँ।
गाइज, अब हामी खाना खान्छौँ। यो रहेको छ आजको खानाको लिस्ट। ल, उतापट्टि भयो माछा अनि वाउ चिकन। यतापट्टि रहेको छ चिसो। एन्ड I guess यो मटन कि के के होला भन्छ है। अचारहरू यतापट्टि छ। अनि यो खुसबु र सुजन लाइनमै छन्, राख्दैछन्। ल राख राख, खाने हो तिमीहरू, खाँदै गर न, I mean राख्दै गर नि। ल ल ल, भिडियो खिच्यो भने थोरै थोरै नराख ल। ल, अब म पनि राख्छु अनि भन्छु है त के के रहेछ। ल, दुईजना पुरै गइसक्यो यार। गाह्रो छ है खुसबुलाई? अँ, रमाइलो पनि छ होला। ल, म पनि पस्केर खान्छु है त। अनि गाइज, मैले चाहिँ एकदम रोटी चाहिँ एकदम लिएको छु, खाना अलिकति राखेको छु। अनि हेर्दाखेरि चाहिँ मस्त भरे जस्तो देखिन्छ, तर यो थोरै थोरै छ है। अनि यो सुजनको छ, उसले मेरो भिडियो बनाउँछ अन्त। अनि मम्मी's duty is on है सानो। ल, यो चाहिँ खुसबुको रहेछ। खुसबुले माछा खाँदैन हौ? चिकन पनि? ए, चिकन चाहिँ रहेछ। ओके, ल खाऊ न सुजन, खाऊ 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 खाऊ।
लाज लाग्यो क्या सुजनलाई। ल।
Hello guys, what's up guys? हाम्रो यता हुनुहुन्छ महारानी। खाँदै हुनुहुन्छ। के खाँदैछ?
म अहिले चाहिँ काउलीको तरकारी खाँदैछु। तर मैले सबैभन्दा धेरै चाहिँ माछा राखेको जस्तो लागिरहेको मलाई।
खाना भने यति थोरै लिनुपर्छ क्या, यत्रो कसले लिन्छ हो? हुन त ज्यान अनुसार त ठिकै हो। मै सक परिरहेको छु कि यत्रो यत्रो खान्छ आमा माछा।
चिकन एकदम हाई इन प्रोटिन अनि
ज्यानलाई नै हाई प्रोटिन नै चाहिने रहेछ। होइन खुसबु, भन्दैन न। खुसबु त अलिक दुब्लो छ र अलिक ठिक्क छ नि। आमा, यहाँ त फेरि पहाड निकालेको छ।
एन्ड गाइज, हामीले चाहिँ अब खाना खाएर भ्याइसक्यौँ होइन। त्यसपछि हामी जाँदैछौँ डेजर्टमा। मैले अलिअलि आइसक्रिम खाएपछि मलाई याद आयो। अनि यता खुसबु अनि सुजनको, सुजन। Focus on cherry, full focus. भाँच्यो? ल, खाऊ खाऊ। Cheers, खुसबु। एकदम आइसक्रिम चाहिँ मनदेखि पेटसम्म फुल चिसो हुने तरिकाले एकदम बब्बाल। गर्मी छ नि त, अनि चिसोले त एकदम फर्स्ट क्लास रिलिफ। अनि मैले सबको लागि आइसक्रिम लिएर आएको थिएँ, सुजनले ल्याएको छ सबैको लागि दही र जेरी। आमा, यता त खानु, उसले खाँदैछ अझ। उनीहरूको अझ टिका लाउने कार्यक्रम स्टिल अनगोइङ, उनीहरूले चाहिँ भर्खर खाना खायो। खुसबुलाई फेरि mom always on mama's duty. यताबाट चुइन लाग्यो खुसबु। ओके गाइज, सुजन तिमी के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद आइसक्रिम ल्याइदिएको।
ए तेरो सुनिल र अनि उसको नयाँ वाइफ, नयाँ वाइफ बनाएको छ सुनिल वाइफलाई।
वाइफ नयाँ।
सरी, my mistake, उसको वाइफलाई।
सुनिल यदि भ्लग हेर्दैछ भने कङ्ग्रेचुलेसन, धेरै धेरै शुभकामना छ। मेरो बिस्तारै
बिस्तारै।
पानी पिलो बोलाउनलाई।
Okay.
Cheers.
Cheers. And Khushbu, what about you? के भन्न चाहन्छौ?
के भन्ने?
यता एउटा कुरो
Happy married life.
Happy married life. Wow, good one. Next, next.
Next के भन्ने अब, छिटै मेरो छोरो जस्तै एउटा बेबी होस्, पछि सबैजनाले आफ्नो आफ्नो बेबी लिएर भेट्न आऊँ। होइन?
मलाई नै भने जस्तो इन्डाइरेक्टली। ओके, सुजनको के मिस भयो रे?
सुजनको बिहेमा सबैजनालाई बच्चा लिएर आउँ न। खानाहरू एकदम मिठो थियो।
ल, सुजनको बिहामा चाहिँ सबै हाम्रो स्कुल फ्रेन्ड्सहरू एसएलसी ब्याच 2069कोले छोराछोरी लिएर आउनु होला रे। उसले कहिले इन्भाइट गर्छ त थाहा छैन।
लाग्छ, 5 वर्ष लाग्छ कि।
5?
थाहा छैन।
हाम्रो छोराछोरीको नि बिहे भयो भने के गर्छ? खुसबुको छोराले आइसक्रिम पुरा इन्जोय गर्दैछ बेबीले। ल।
सलमान खान बस्ने।
सलमान खान? Okay, Salman Khan of Nepal. ल।
शाहरुख खान।
अब एक्लै फ्यानको अगाडि हावा खाँदा खाँदा र गीत गाउँदै अल्छी लागेपछि त्यसपछि हामी लाग्यौँ बेहुला बेहुलीतिर। अनि उनीहरूसँग नि हामीले एकदम धेरै भिडियोहरू बनायौँ, एकदम रमाइलो पनि गऱ्यौँ। सुनिल हाम्रो स्कुल लेभलदेखिको साथी, अनि उसको बिहामा चाहिँ हामी एकदम तिनैजना एकदम यस्तो एक्साइटेड थियौँ होइन।
हामी त कन्टिन्युस के त्यो मोबाइल कसैको पनि अफै थिएन, घरि के गर्ने घरि के गर्ने, यति धेरै भिडियोहरू बनाइरहेको थियौँ है। इभन खुसबुको सानो छोरा पनि, त्यति सानो बच्चा पनि यस्तो भिडियोहरू गर्दाखेरि एकदम इन्जोय गरिरहेको थियो। उसले हामीलाई केही दुःख पनि दिएन, एकदम खुसी पनि लाग्यो। हामी तिनैजना मस्त भिडियोहरू बनाएर यति धेरै इन्जोय गऱ्यौँ। अनि सुनिल पनि एकदम खुसी थियो। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उसलाई अब wish you a very very happy married life, ढिलै भए पनि। अनि साथीहरू सबैजना भेट पनि भयो तिम्रो एउटा बिहेमा। Thank you so much. Bye bye guys, take care.